कुनै बेला एकजना यस्ता मन्त्री थिए कि कुस्ती खेल्न आए, सचिवजी हम तो पहलवान है भन्यो जबरजस्ती।
कुस्ती खेल्न आयो, लड्ने लड्ने पहलवान हूँ भने
अनि मैले उहाँलाई भने हजुर नडराउनु होला भाइदिए, मन्त्रीजी हम भी टेक्वान्डो ब्ल्याक बेल्ट हैं, दिन के इतने 3 लिटर दूध पीता हूँ भनेर भने के
म पनि ब्ल्याक बेल्ट हुँ भन्नुभयो नि तपाईँले। दुध पिता हूँ, पहलवान हूँ।
होइन, पुरानै रिस रहेछ क्या त्यो मन्त्री भनेर भनेपछि त।
उम्मेदवार है। खटिया खडा बिस्तर गोल चलवाई रुपैडिया। सरकारको आलोचना गर्न नहुने भन्यो, मान्यज्यू व्हिसल ब्लोइङ त गर्न पाउनु पर्यो नि। जनताबाट निर्वाचित बाहेक राज्य प्रशासनको स्थायी सरकार, स्थायी सरकार, स्थायी सरकार भनेर अघि पनि आयो। कहाँ हो स्थायी सरकार? देखेकै छैन, कहीँ कतै लेखिएकै छैन स्थायी सरकार। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भन्नुभएको छ। यदि यो राख्नुभयो भने छिन छिनमा यहाँ नाम परिवर्तन हुन्छन्, मन्त्री कसलाई बनाउनु पर्ने कसलाई हुर्याउनु पर्नेमा हुन्छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भन्नुभएको छ। यदि यो राख्नुभयो भने छिन छिनमा यहाँ नाम परिवर्तन हुन्छन्, मन्त्री कसलाई बनाउनु पर्ने कसलाई हुर्याउनु पर्नेमा हुन्छ। मान्यज्यू सुन्नुहोस्, मान्यज्यू हजुर,
हजुर, भन्नु भन्नु।
अच्छा खैर
होइन, त्यो भन्नुहोस् न, त्यो डायलग, त्यो मन्त्रीले के भन्यो?
ए त्यो त चासो भयो। त्यो मन्त्रीले मलाई के भन्यो भने सचिवजी आप मुख्य सचिव के उम्मीदवार हैं और आप इस तरह का बर्ताव करते हैं मंत्री से, तो आप मुख्य सचिव कैसे बन पाओगे भनेको थियो। नभन्दै भएन।
अर्को पनि भन्यो, दिन के इतने लिटर दूध पीता हूँ।
के भन्यो? ए
हो हो हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
चौथो अङ्ग भनेर अघि हाम्रो उमेशजीले भनेर भन्नुभयो उहाँले, लाइक कहाँ छ त? कहीँ पनि आएन। त्यस कारणले यसको प्रकृति के हो दिनुहोस्, यसलाई कानुनी वैधता कानुनी मान्यता दिनुहोस्। स्थायी सरकारको प्रशासनिक अङ्गको रूपमा रही नीति निर्माण, सोको कार्यान्वयन, सार्वजनिक कार्यक्रम र सेवाको कार्यक्रम मात्रै होइन सेवाको व्यवस्थापन गरी कानुन र व्यवस्था कायम राख्ने सरकारी अधिकारीहरूको, यो शब्दलाई कृपया ध्यान दिनुहोस्, तटस्थ सेवा हो भनेर बुझ्नुपर्छ भनेर निजामती सेवाको परिभाषा। यो मेरो सुझाव मात्रै हो, मान्यज्यूहरूलाई उपयुक्त लाग्छ भने निजामती सेवालाई परिभाषा गरिदिनुहोस्, के हो चिन्नु त पर्यो, थाहा त पाउनु पर्यो र यो परिभाषामा डेफिनेटली परिमार्जन हुन सक्छ। अर्को मान्यज्यूहरूले जनउत्तरदायी भनेर राख्नुभएको छ। यो किन मुख लुकाएर बोल्या होला भने जस्तो लाग्यो। जनताप्रति उत्तरदायी भनेर सोझै ठोक्नुहोस् न, जन उत्तरदायी, यो कहाँ कहाँको कता कताको शब्द के के पनि पर्या होला नि त्यहाँभित्र, त्यति धेरै त्यो मुख लुकाउनु पर्ने डराउनु पर्ने कुरो पनि छ जस्तो मलाई लाग्दैन। अघि चाहिँ मेरा मित्रहरूले अघि नै पनि भनिसक्नु भएको छ, उत्तरदायित्व एकाउन्टेबिलिटीसँग सम्बन्धित विषयमा छुट्टै चाहिँ नि परिभाषा पनि हुन पर्यो भनेर गरौँ त्यो एकाउन्टेबिलिटीको परिभाषा। तर स्मरण रहोस्, निजामती कर्मचारीहरू जनताप्रति सिधै उत्तरदायी होइनन्, किमार्थ होइनन्। अघि विमल सरको प्रस्तुतिमा पनि उहाँको आएको छ, जनताप्रतिको उत्तरदायित्व कोही होइन। यो यदि हामी वेस्टमिनिस्टर मोडललाई हाम्रो पनि मोडलको रूपमा मानेर हेर्छौँ भने बेलायत र भारतले के भन्छ भन्दाखेरिमा civil servants are accountable to the public through the parliament. संसद मार्फत जनताप्रति जवाफदेही हुने हो, सिधै निजामती कर्म। किनभने अघि नै निजामतीको परिभाषामा हामीले भनिसकेका छौँ के त भने यो अनिर्वाचित हो, निर्वाचित होइन यो, त्यो त हजुरहरू हो, युआर हजुरहरूले हो जनताप्रति सिधा एकाउन्टेबिलिटी देखाउने। यो चाहिँ नि कम्पिटेन्समा बेस भएको हुँदाखेरि यसलाई नगर हो। अमेरिकामा छ, किन छ त? के भने आउनुहोस् अमेरिकाकै मोडलमा आउनुहोस् अनि जनताप्रति उत्तरदायी हामीलाई पनि बनाउनुहोस्। कारण के त अमेरिकामा किन गर्छ?
काउन्टीमा निर्वाचन निर्वाचन।
राष्ट्रपति, एक्ज्याक्टली राष्ट्रपतिले धडाधड चाहिँ नि आफ्ना चाहिँ नि सचिवदेखिका लिएर सारा चिज हाल्छ अनि जनताप्रति उत्तरदायी बनाउँछ। हामी कहाँ त त्यो होइन, एउटा सिस्टमबाट लिएर आउनुभएको छ। सिस्टमबाट लिएर आएको मान्छेलाई चाहिँ त जनताप्रति सिधा उत्तरदायी होस् भनेर भन्नुभयो भने हजुरहरूको र हाम्रै क्लास पर्छ। हामी पनि भन्छौँ जो लेखिया छ यी जनताप्रति म पनि उत्तरदायी हुँ, तपाईँ चुनिएर आउनुभयो तर उत्तरदायित्व मेरो पनि छ, जवाफदेही पनि छ। यो द्वन्द्व निम्त्याउने काम नगरौँ, यो मोडलभन्दा बाहिरको कुरो हुन्छ। यस कारणले हामीलाई उत्तरदायी हामी कहाँ हौँ त? यस, हामी उत्तरदायी छौँ। कहाँ छौँ त हामी भन्दा हाम्रो उत्तरदायित्व हुन्छ, कानुनप्रति उत्तरदायित्व हुन्छ, प्रक्रियाप्रति उत्तरदायित्व हुन्छ, प्राविधिक कुराहरूप्रति उत्तरदायित्व हुन्छ, वित्तीय उत्तरदायित्व हुन्छ र संविधानप्रतिको उत्तरदायित्व। यस संविधानप्रति हाम्रो पनि उत्तरदायित्व हो। त्यहाँ लेख्नुहोस् कति उत्तरदायी बनाउनुहुन्छ, हामीलाई संविधानप्रति उत्तरदायी बनाउनुहोस्, सिधा जनताप्रति उत्तरदायी। त्यही भएर यो विधेयकमा कृपया यो विषयलाई संशोधन होस्, यसलाई चाहिँ सच्याउनुहोस् भन्ने चाहिँ मेरो विनम्रतापूर्वक आग्रह रहेको छ। मान्यज्यू, हरेक ठाउँमा यत्रो चाहिँ कति 149 50वटा कतिवटा चाहिँ दफाहरू छन्, कुनै पनि दफामा योग्यता भन्ने कुरो कहीँ पनि लेखिएको छैन। समावेशिताको विरोधी कोही पनि छैन, संविधानमा आइसकेको कुरो हो। अनि योग्यता भनेर मेरिट भन्ने कुरा कहीँ हामीलाई चाहिँदै नचाहिने हो त? कहीँ पनि छैन मेरिट। ए बाबा, कमसे कम निजामती सेवाको एउटा मूल्य मान्यता भनेर जुन परिभाषित गर्नुभएको छ, त्यो परिभाषितभित्र मेरिटोक्रेसी पनि हो, योग्यता प्रणाली पनि हो भनेर राखिदिनुहोस् न। कहीँ पनि नै एउटा शब्द, कुनै पनि शब्द यत्रो विधेयकमा कहीँ एक ठाउँमा, मेरो भुलचुक भए कृपया क्षमा गर्नुहोला, मैले मेरो अवलोकन अनुसार चाहिँ मैले कहीँ पनि यो शब्द देखिनँ। त्यस कारणले यो योग्यता प्रणाली भन्ने कुरा राखिदिनुहोस्। र लोकसेवा आयोगको कुरो अघि हाम्रो लोकसेवा आयोगको पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, लोकसेवा आयोग हुँदैन थियो भने पनि म गाउँमै शिक्षक भएको हुन्थेँ होला। लोकसेवा आयोगले, स्मरण रहोस्, अध्यक्ष पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, लोकसेवा आयोगले निष्पक्षताको राम्रोसँग चाहिँ नि यसले परीक्षण गर्छ, तर योग्यताको परीक्षणमा अघि उता रघुजी पन्त मान्यज्यूले भन्नुभयो नि, तपाईँहरूले नै गर्नुभएको छ, खोइ त योग्य निकाल्नु भएको? यस त्यहाँ अझै यस निष्पक्षतामा, लोकसेवा आयोगको निष्पक्षतामा कहीँ कतै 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 कसैले पनि प्रश्न गर्ने ठाउँ छैन। मैले अघि नै निवेदन गरेँ, म गाउँको मान्छे हुँ, यदि हुँदैन थियो भने म हुने भनेको शिक्षकै हो, सम्भवतः त्यही हुन्थ्यो होला। आज मेरो यो हैसियत बन्ने थिएन होला। राज्यको यो ठाउँमा आएर राजनीति गर्ने मेरो ध्यान पनि छैन, ज्ञान पनि छैन, योग्यता पनि छैन, क्षमता पनि छैन। त्यसैले हुने भने शिक्षकै हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ।
त्यो अगाडि भएको चाहिँ दुर्घटना थियो त।
अर्को एउटा चाहिँ यो परिभाषामा संसद सेवा र स्वास्थ्य सेवा,
संविधान सभा त भइसक्नै भएको छ, केही छैन।
अच्छा, यो संसद सेवा र स्वास्थ्य सेवा चाहिँ निजामती सेवाबाट बाहिर राख्नुभयो। संसद सेवा चाहिँ म बुझ्दछु किन बाहिर राख्नुभयो भन्ने कुरा व्यापक मान्यज्यूहरूले यसमा संशोधन राख्नुभएको छ। सम्भवतः यो कहाँबाट कसरी आयो भन्ने पनि म अनुमान गर्छु। त्यो संशोधन हेर्दै थाहा हुन्छ कि हामीलाई चाहिँ यसो सुँघेरै पनि यो कुन वर्गबाट आएको, कताबाट आएको भन्ने कुरो हामी चाल पाउँछौँ, त्यो बुझिन्छ। त्यस कारणले अब यो विषयमा चाहिँ एकपटक मान्यज्यूहरूले हेर्नुहोस्। तर स्वास्थ्य सेवालाई जुन चाहिँ नि यो निजामती सेवाबाट बाहिर राख्नुभयो नि, साह्रै धेरै न्याय चाहिँ गर्नुभएको छैन। गाह्रो छ यस स्वास्थ्य सेवाको प्रशासन असाध्यै गाह्रो छ, सबभन्दा कम्प्लिकेटेड प्रशासन त्यहीँको छ। गाह्रो छ भने हुनाले मान्यज्यूहरू बाटो बनाएपछि चोर पनि हिँड्छ, साधु पनि हिँड्छ। चोर हिँड्छ भनेर बाटै नबनाउने त होइन नि, चोर हिँड्छ भने त्यसलाई ठेगान पो लाउने हो त, बाटो त बनाउनु पर्यो, दिनु पर्यो। त्यस कारणले यो नेपाल स्वास्थ्य सेवालाई पनि 52जना सांसदले, मैले गरेकोमा 52जना सांसदले यो विषयमा चाहिँ नि संशोधन राख्नुभएको छ। यो मन्त्रालयमा तोक्नु भएको छ, गलत गर्नुभयो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भन्नुभएको छ। यदि यो राख्नुभयो भने छिन छिनमा यहाँ नाम परिवर्तन हुन्छन्, मन्त्री कसलाई बनाउनु पर्ने कसलाई हुर्याउनु पर्नेमा हुन्छ, फेरि ऐन संशोधन गर्नुपर्ने हुन्छ। नराख्नुहोस्। यसको सट्टा चाहिँ यो सङ्घीय निजामती कर्मचारीको सेवा सञ्चालन गर्ने मन्त्रालय भन्नुहोस्, जुनसुकै नामबाट बनेछ भने पनि त्यो चिरस्थायी हुन्छ, फेरि यो ऐनलाई चलाइरहनु पर्दैन। त्यस कारणले मेरो एउटा सुझाव चाहिँ यो छ। अब निजामती कर्मचारीलाई यस सरकारप्रति जवाफदेही हो भन्ने चाहिँ कृपया कहीँ कतै यसलाई चाहिँ समावेश होस् भन्ने मेरो अनुरोध छ। यो निजामती विधेयकले हाम्रो निजामती प्रशासनको चारवटा चरण छ मान्यज्यूहरू। पहिलो चरणमा राणाकालमा चाकरी भन्थे, यो वाक्यांशसँग कृपया मलाई क्षमा गर्नुहोला। राणाकालमा श्रीमतीजीहरू चाहिँ श्रीमान चाकरीमा गएन भने हाम्रा बुढा कस्ता होलान्, चाकरीमा पनि खतमै रहेछन्, चाकरीमा पनि जान्नन्।
खतम गएन। लोकसेवा दिए जस्तो त हो नि, लोकसेवा दिए
एक्ज्याक्टली हो, जस्तै हुन्थ्यो, त्यति मान्यता पाएको थियो त्यो चाकरी। त्यसपछि अलिकति बिस्तारै गएपछि अलि माथि उठेपछि के भयो त, नोकरी भन्न थालियो। अलि त्योभन्दा माथि गइसकेपछि जागिर भन्न थालियो। अलि त्योभन्दा माथि आएपछि आजभोलि सेवा भन्न थालिएको छ। तर मान्यज्यू, हामी अझै चाकरी नोकरी के अरे चाकरी नोकरी जागिर भन्दा माथि धेरै उठ्न सकेका छैनौँ। अब यो निजामती सेवा विधेयकले हामीलाई सेवा वाला चाहिँ नि बनाइदिनुहोस्। त्यहाँ चाहिँ कहाँ कहाँ पुगेको छैन त, त्यो सेवा हुनलाई के के हुनु पर्थ्यो र कहाँ कहाँ चुक भएको छ भन्ने कुरा चाहिँ म प्रकारान्तरले म चाहिँ निवेदन गर्दै जाउँला। मान्य सभापतिज्यूकै मैले ध्यानाकर्षण गराउन खोजेँ यहाँनिर चाहिँ। त्यो ध्यानाकर्षण के र, यो संसदमा बस्या हुनाले अलिकति मुखौटे भुकौटे चाहिँ अलि भएको छु, होइन भने यो जागिरे मनोविज्ञानको मान्छे यसरी त नबोल्नु पर्ने हो, धडाधड ध्यान दिनुहोस् भनेको छ, के भनेको छ। यो चाहिँ मलाई हजुरहरूले सिकाएको है, त्यहाँ बसेर बोल्ने चाहिँ यति बोल्न सक्ने बनाएको यही सांसदले हो, होइन भने यति बोल्न सक्ने मेरो हैसियत र क्षमता रहन्थेन। कृपया बहुत गम्भीरतापूर्वक ध्यान दिइदिनु होला। यसको इसेन्स, यसलाई चाहिँ यसको सारलाई हेर्नुभयो भने के देख्नुहुन्छ भने निजामती सेवा भनेको कार्यकारीको मात्रै अङ्ग हो भन्ने हिसाबले यो आएको छ। होइन, कार्यकारीको मात्रै होइन, हजुरहरूको पनि हो, संसदको पनि हो, संसदको समितिहरूको पनि यो अङ्ग हो। देखिएन, कहाँबाट देखाउने त, कसरी देखाउने त? त्यसको लागि मेरो चाहिँ सुझाव मान्यज्यू, यही ऐनमै विधेयकमै संशोधन गर्नेमा निजामती सेवा केवल सरकारी कार्यकारी अङ्गको मात्र भयो, तसर्थ संसदीय नियन्त्रण र सन्तुलन भएन। ध्यान दिनुहोस् कृपया, निजामती सेवामाथि संसदीय सन्तुलन र संसदीय नियन्त्रण भएन, के पनि होइन। मान्यज्यू, दुवैतिरको अनुभव लिएर आएँ। म सचिव हुँदा के गर्न सक्थेँ, के गर्न सक्दैन थिएँ। सांसद हुँदा त उही पुरानो चिनाजानी भएको हुनाले तिनै मैले छोडेका भाइ बहिनीहरू थिए, तिनले ओहो ल सर आउनुभयो भन्थे, अलिअलि काम चाहिँ हुन्थ्यो। सांसदले कति गर्छ कति गर्दैन भन्ने कुरो अब प्रभावशाली सांसद हुनुहुन्छ भने त धेरै चिज गराउन सक्नुहुन्छ। मैले पनि अलिकति सुनिदिएँ होला, गरेँ होला, होइन भने त खटिया खडा बिस्तर गोल चलवाई रुपैडिया वाला नै हुने हो सांसदको। त्यस कारणले अलिक मेरै पालामा जानुपर्ने हामी जस्ता मान्यज्यू अन्तर्राष्ट्रिय रूपमा बिक्या हो, यहाँ चाहिँ असक्षम भएर निस्कियो भने यो त अचम्मै भयो। त्यस कारणले यो असक्षमताको बिल्ला जो हुँदैन नि, एकजना हुने हो त स्वाभाविक छ होइन, तर यहाँ कार्यज्येष्ठता र के अरे कार्यकुशलता भनिदिएको छ, अनि नहुने त बिचरा कार्यकुशलता त खलासै रहेछ भन्ने भयो नि त।
हजुरले भनेको चारवटा कुराको कमी भयो कि हजुरको बेलातिर ध्यान दिनु भनेको।
त्यसो हजुर।
हामी दुईजना
हामी मान्यज्यूहरूलाई फेरि समय उपलब्ध गराउँछौँ।
म
यहाँ हाम्रो समितिका अन्य साथीहरूलाई हजुरले चाहिँ कति छिटो गर्न सक्नुहुन्छ त्यसमा फेरि यो संविधान सभाको र प्रशासक दुइटैको योग्यता फेरि यहाँ परीक्षण हुँदैछ।
ल
अच्छा ल, ओके, मैले धेरै समय लिएछु यसको अर्थ लिन भन्न खोजेको थिएँ। यो अनिवार्य अवकाशको चरणबद्ध नगरौँ। अवकाश प्राप्त कर्मचारी म जस्ताले यदि ग्रिन कार्ड अथवा पिआर अथवा केही लिएछौँ भने पेन्सन रोकिदिनुहोस्। कसैलाई मेरो बारे भ्रम थियो भने सायद सकियो पनि होला अब।
त्यो ठिक हो।
त्यस कारणले यो पेन्सन रोकिदिने, निजामती अवकाश प्राप्तहरूको पनि पेन्सन रोकिदिने भन्ने। र अर्को चाहिँ यो सरकारको आलोचना गर्न नहुने भन्यो, मान्यज्यू व्हिसल ब्लोइङ त गर्न पाउनु पर्यो नि।
आलोचना पनि गर्न पाउनु
एक्ज्याक्टली पाउनु पर्यो, व्हिसल ब्लोइङको प्रावधान राखिदिनुहोस्। र लोक राइट राइट
नागरिक हुन्छ नि ऊ त, उसलाई मनोनित गरेर मन्त्री बनाउन चाहिँ हुने
हो नि, पार्टीमा छिराउन हो नि होइन, अनि चाहिँ त्यो चाहिँ
हुने हुने
अनि बोल्न चाहिँ नहुने।
आलोचना गर्न नपाउने, पार्टीमा छिरेपछि विपक्षी दलमा भएपछि विरोध गर्छै गर्छ,
नभए मान्यज्यू मैले सिध्याउनै आँटेँ, हजुरले समय मलाई कसिया छ 5 मिनट, अब 5 मिनट मैले आफैले समय राखेँ। निजामती कर्मचारीको सम्पत्ति विवरण सार्वजनिक गर्ने, प्रधानमन्त्रीको गर्नुपर्ने, मन्त्रीको गर्ने, निजामती कर्मचारीको ह्याङ्की प्याङ्की छैन भने त सार्वजनिक गर्ने के को लागि डर भयो र गराइदिए हुन्छ। र चाहिँ यो आफ्नो पद अनुसारको काम गरेन भने कर्मचारीले यो अख्तियार दुरुपयोग भएको मानिने भनेर राखिदिनुहोस्। अन्तर प्रदेश सरुवा अलिकति खुल्ला गरिदिनुहोस्। इच्छा इन्डियामा पनि छ, इच्छा हुन्छ।
थोरै पर्सेन्ट छैन,
मान्यज्यू अब समयको मलाई असाध्यै ठुलो पाबन्दी राख्नुभयो, अलि अगाडि मैले गडबड गरेछु कि क्या हो, लामो समय लिएछु कि के हो।
अलि हतार हतार गर्नुपर्ने भयो। र यो अन्तर प्रदेश सरुवा अलिकति यो मोबिलिटी चाहिँ दिनुपर्छ, इन्सेन्टिभ। बिचरा सधैँभरि प्रदेश र उसमा बसेको छ भने सधैँ त्यहीँको चाहिँ सडिने कुहिने हुनु हुँदैन, उसको पनि चाहिँ त्यो एक्सपोजरको हिसाबले। पुनः समायोजन खोल्ने कि नखोल्ने भन्ने आएको छ। यो ऐन आइसकेपछि सांसदहरूको माग छ। मेरो सुझाव चाहिँ नखोल्नुहोस्, नखोल्नुहोस्, फेरि अर्को प्यान्डोराज बक्स चाहिँ हुन जान्छ। प्रशासन सुधार समितिमा ट्रेड युनियनको प्रतिनिधि राख्ने भनेको छ, यो गलत,
के
हुँदैन, हुँदैन यस्तो कुरा। यो शनिबार आइतबार बिदा दिने पनि कुरो छ। अब कति भन्ने कति नभन्ने भन्ने भयो। अब मैले बेसरी नै छोट्याउने भएँ। र यो नभनी नहुने कुरो चाहिँ के छ भने मलाई सोध्न सक्नुहुन्छ, सोध्नु होला कृपया, सचिवले मन्त्रीसँग भिन्न मत राख्न पाउने, कृपया ध्यान दिनुहोस्, सोध्नु होला कि चाहिँ नि अहिले कहाँ लेखेको छ कि सचिवले मन्त्रीसँग भिन्न मत राख्न नपाउने भनेर। कदाचित राख्यो भने नि मान्यज्यू के हुन्छ भन्ने कुरा हजुरहरूले पनि अनुभव गर्नुभएको छ, अनुमान गर्नुभएको छ। भिन्न मत राख्दा त्यसको फेरि खटिया खडा बिस्तर गोल, त्यसले गराएर बस्यो हुन्छ, रुपैडियातिर यसो लाइन लगाए चाहिँ हुन्छ फेरि।